Thank you. Good afternoon सबैजनालाई। सर्वप्रथम सबैजनालाई धेरै धेरै धन्यवाद, किनकि हाम्रो अलिकति डिले भयो प्रोग्राम, सबैजना कुरिदिनु भयो, बसिदिनु भयो, त्यसको लागि thank you so much. र मैले धेरै केही बोल्नु छ जस्तो लागेन, सबैले बोलिसक्नु भएको छ आफ्नो पार्टबाट। र हामी यो टिमले जहिले पनि केही डिफ्रेन्ट, केही बेस्ट दिउँ भनेर सोच राख्छौँ र योपालि पनि हामीले ट्राई गरेको छौँ र आशा छ तपाईँहरूलाई मनपर्नेछ। Thank you so much.
Thank you दाइ। सबैभन्दा पहिला त यहाँहरू सबैलाई एकपल्ट नमस्कार फेरि। अब मलाई त्यति बोल्न त आउँदैन, तर मोक्षबाट जन्मिएको मलाई यहाँहरूले माया गरेर बामे सर्न सिकाउनु भएको थियो। अब यो फिल्मबाट अलिकति हिँड्नलाई अझ हौसला दिनु होला, त्यही नै भन्न चाहन्छु। बिस्तारो दौडसम्म पुग्ने एउटा लक्ष्य चाहिँ बोकेको छु, हेर्दै जाउँ, कोसिस गरिरहन्छु। यो टिमसँग काम गर्ने एकदम ठुलो पहिलादेखिको एउटा सपना थियो। दिनेश राउत, नम्रता श्रेष्ठ लगायतका जुन पनि यो ब्यानर जति पनि कलाकार हुनुहुन्छ सबैको नाम लिँदाखेरि भ्याउँदैन, राया श्रेष्ठ दाई, सबैसँग एउटा काम गर्ने एउटा ठुलो सपना थियो। त्यो सपना चाहिँ योपालि पुरा भएको छ र यो फाइनली आउटपुट अब कस्तो आउँछ, के आउँछ, यहाँहरूले कतिको माया गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो चाहिँ अब त्यति नै हो, म त्योभन्दा बोल्दिनँ। Thank you दाई। क्यारेक्टर चाहिँ अब यसमा अब अलिकति रोमान्टिक थ्रिलर भएको भएर अलिकति मिस्ट्री पनि छ, खोलिहाल्यो भनेदेखि मजा आउँदैन हलमा दाइ। तैपनि भन्नुपर्दाखेरि चाहिँ म एउटा एज एन राइटर, यो मुभीमा पनि एज अ राइटर र एउटा चाहिँ बोयफ्रेन्ड जसले चाहिँ आफ्नो एउटा गर्लफ्रेन्डलाई चाहिँ अलिकति मेन्टली सिक भइरहेको एउटा पिरियडमा चाहिँ उसलाई केयर गरिरहेछ, त्यति नै छ अहिलेको लागि।
Afternoon everyone. यहाँ मैले कतिजना चिनेको मान्छेहरू पनि देख्दैछु। सुब्रत मामाश्री, हेलो। उहाँ चाहिँ मेरो इन्डस्ट्रीको मामा हुनुहुन्छ, घरको मामा होइन, इन्डस्ट्रीको मामा हुनुहुन्छ उहाँ। म यो लाइनमा, यो फिल्म इन्डस्ट्रीमा आउनुको श्रेय चाहिँ सुब्रत आचार्यजीलाई जान्छ। उहाँले नै पुस गरेको हुनाले चाहिँ म फिल्म लाइनमा आएको हो। त्यही भएर आज चाहिँ मैले यो मेन्सन गर्न एकदमै इम्पोर्टेन्ट लाग्यो, उहाँ पनि यहाँ हुनुहुन्छ। Thank you Subrat मामाश्री। र पर्वको कुरा गर्नुपर्दा चाहिँ सुरुमा चाहिँ मेरो कुरा सुरज दाईसँग भएको थियो। नानी, दिनेश राउतको एउटा मुभी छ, गर्छौ भन्नुभयो कि। अनि दिनेश दाईको मुभिजहरू चाहिँ म एकदम हेर्थेँ होइन, नोभेम्बर रेन हेरेँ मैले, क्लासिक हेरेँ, अनि दिनेश दाईको मुभिजहरू मलाई एकदम मन पर्थ्यो। अनि त्यो माथि म नम्रता दिदीको चाहिँ एकदमै ठुलो फ्यान थिएँ होइन। अनि मैले केही कुन जनरको फिल्म केही नसोधिकन सुरज दाईलाई ओके भनेर दिनेश दाईलाई पहिला पिक्चर्स पठाएँ। त्यसपछि हाम्रो मिटिङ भयो, मिटिङपछि वर्कसप हुन थाल्यो। त्यसपछि यो टिमसँग एकदमै क्लोज भएँ म। र मलाई यो फिल्म गर्नलाई दिनेश दाई र नम्रता दिदीभन्दा तानेको कुरा चाहिँ मेरो क्यारेक्टर हो रिया। अहिलेसम्म मैले नगरेको क्यारेक्टर हो। हुन त म त्यति फेमस त छैन, त्यही पनि मैले डिफ्रेन्ट क्यारेक्टर्सहरू पहिला गरिसकेँ होइन। अब अर्को मुभी रिलिज हुँदाखेरि देख्नुहुनेछ। र पर्वमा जुन क्यारेक्टर दिएको थियो मलाई, त्यो चाहिँ मभन्दा एकदमै डिफ्रेन्ट खालको क्यारेक्टर छ। अब के क्यारेक्टर भनेर चाहिँ नखुलाम, क्यारेक्टरको नाम चाहिँ रिया हो होइन। यही क्यारेक्टरले गर्दा चाहिँ म पर्वतिर तानिएँ र सबैसँग काम गर्नको एक्सपिरियन्स राम्रो भयो। सबैलाई thank you.
कसरी सुरु गर्ने? एनिवेज, फर्स्ट मेरो experience working with the Parva team म सेयर गर्न चाहन्छु। It was first thing first, I would like to thank this team. Like जसले मतलब कसरी they saw Suman in me. Suman चाहिँ मेरो क्यारेक्टर हो होइन। They saw Suman in me and they thought that I could pull it off. They had the trust in me. So actually even म नै आफै wasn't confident in my acting or my capabilities, potential. And after working with them, workshop गरिसकेपछि, I think it's because of the team, like teamले गर्दा नै एउटा मान्छेको performance, एउटा actor or anyone, एउटा performance निस्किन्छ भन्छ होइन। So because of this team, I think I've given my best यो सुमन, यो पर्व मुभीमा। I hope that you guys will go and watch Parva. It is releasing on 26 May, जेठ 12. So हेर्न जानुहोस् होला। एन्ड I think हाम्रो ट्रेलर पनि धेरै नै अति नै राम्रो बनिएको छ। सेयर गरिदिनुहोस् होला, राम्रो राम्रो लेखिदिनुहोस्। ओके भने। Thank you.
नमस्ते। सबै उपस्थित, यहाँ आउने सबै उपस्थित महानुभावहरूलाई मेरो welcome छ। खुसी लाग्छ मेरो हरेक चलचित्रमा तपाईँ मिडियाकर्मीहरूको यस किसिमको उत्साहजनक सहभागिता हुन्छ। जहिले पनि म भन्ने गर्छु कि हामी मेकरहरूलाई तपाईँहरू एकदमै, तपाईँहरूको साथ बिना पक्कै पनि हामी चाहिँ अगाडि आउन सक्दैनौँ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यस किसिमको तपाईँको उपस्थिति देख्दा जहिले पनि म भित्रबाट खुसी भइरहेको हुन्छु। अब जहाँसम्म फिल्मको कुरा छ, जहिले पनि म लभ स्टोरी सिनेमा बनाइरहेको थिएँ। अहिलेसम्म 3वटा सिनेमा थियो मेरो, सबै लभ स्टोरीमा आधारित चलचित्र थिए। यसपालि अलिकति फरक कन्टेन्टमा गरेको छु, थ्रिलर जनराको सिनेमा गरेको छु। अब हुन्छ नि, अब तपाईँलाई कस्तो कि यो पनि भइरहेको हुनसक्छ कि एउटा लभ स्टोरी गरिरहेको मान्छेले कस्तो बनायो के बनायो भन्ने पनि हुनसक्छ। तर अब थ्रिलर सिनेमामा मैले एउटा कोसिस गरेको छु। यो सिनेमा मेकिङको प्रोसेसमा मेरो आफ्नो एउटा कोसिस हो। एकछिनमा यो ट्रेलरबाट पनि थाहा भइहाल्छ, ट्रेलरले पनि सिनेमा केही त बोल्ला, तपाईँले थाहा अनुमान पनि लगाउन सक्नुहोला कि कतिकोले काम गरेछ भनेर। यो मेरो कोसिस हो। यहाँलाई जुन किसिमको जस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। एकछिनपछि हामी ट्रेलर हेर्नेछौँ। Thank you so much. तपाईँहरूको केही कुराहरू सोध्नुपर्ने छ भने फ्लोर ओपन छ। हुन्छ नि, अब लभ स्टोरी छोडेर थ्रिलर सिनेमा गर्ने रे भन्ने सुन्न साथै मलाई चाहिँ हुन्छ नि, अब म त्योभन्दा अगाडि मलाई कहिले पनि म तपाईँलाई एउटा ट्रुली मैले के भन्छु भने यो सिनेमा बनाउनुभन्दा अगाडि यो जनराको सिनेमा मैले कहिले हेरेको पनि थिएन। पर्सनली कुनै पनि सिनेमा हेरेको थिइनँ। त्यो यो जब थ्रिलर सिनेमा अब सुभाषजीसँग गरौँ त, उहाँलाई यो सब्जेक्ट पनि मन परेको छ, अब गरौँ भन्ने कुरा आउँदाखेरि चाहिँ मलाई चाहिँ एक किसिमको आङ नै जिरिङ्ग भएको थियो, यो होला त मबाट भन्ने चाहिँ लागेको थियो। तर अब फाइनली अब के रहेछ भन्दाखेरि सिनेमा आखिर सिनेमा नै हो, जनरा मात्रै फरक हो, सिनेमा गर्ने प्रोसेस सेम नै हो। खालि के हो भने एज अ डिरेक्टर मैले चाहिँ के गर्छु भन्दाखेरि जुनसुकै कन्टेन्ट जुनसुकै जनराको भए पनि त्यो सब्जेक्टलाई इनडेप्थ मैले फिल गर्न सक्छु कि सक्दिनँ त्यो लेभलमा गएर यदि मैले साँच्चीकै बाई हार्ट मैले फिल गर्न सकेँ भने सिनेमा सिनेमा नै हो, चाहे लभ स्टोरी होस् चाहे जुनसुकै जनराको होस् जस्तो लाग्छ मलाई। तर केही मात्रामा मैले अगाडि यो लभ स्टोरी सिनेमा जस्तो त्यो किसिमको इनडेप्थमा गएर काम गर्न सकेको छु छैन, कोसिस गरेको छु तर छु छैन, अब छ कि छैन अब त्यो भोलिको दिनमा थाहा भइहाल्छ होइन, तर कोसिस चाहिँ गरेको छु जस्तो लाग्छ मलाई।
रिलिज डेट चाहिँ हामीले यो चैत 25 गते राखेका थियौँ रिलिज गर्नको लागि, तर अब यो टेक्निकल प्रब्लम आएको कारणले गर्दाखेरि चाहिँ हामीले गर्न सकेनौँ। अब यसको डिआई चाहिँ हामीले बम्बईमा गर्ने भनेको थियौँ र त्यहाँ हामीले केही पार्ट त्यहाँ गरेको पनि थियौँ, तर त्यहाँ धेरै टाइम लाग्ने भएको कारणले गर्दाखेरि सुरुमा त्यही गर्ने भनेर डेट चेन्ज भयो। अनि त्यहाँ गर्न नभएको कारणले गर्दाखेरि टाइम लाग्ने भएको कारणले हामीले चेन्ज गरेका थियौँ र अहिले त्यही भएर चाहिँ डेट चेन्ज भएको हो यसको।
दिनेशले अघि नै भनिसक्यो कि हामीहरू I'm into like very much into love story movies. Being a cinematographer, different type, see, there are different type of pattern of lighting, settings and all cinematographer को लागि। अनि यो स्क्रिप्ट लिएर मकोमा जब दिनेश र कोसिस आएको थियो, when I heard कोसिसले नरेट गरेको थियो, so I like it. अनि दिनेश त साँच्ची नै कुरा दिनेश अलिकति डराइरहेको थियो त्यो बेलामा गरौँ कि नगरौँ। So I encourage him to like do it. From there the journey started होइन। यस फिल्ममा एउटा सिनेमाटोग्राफरको चाहिँ के हुन्छ भन्दाखेरि काम, there are different type patterns of लाइटिङ्सहरू हुन्छ कि। सो अलिकति थ्रिलर मुभीमा चाहिँ हाई की लाइट्सहरू काम गर्ने देखाउने मौका पाइन्छ कि। अनि त्यसैले गर्दा लाइक तपाईँहरूले फिल्मको ट्रेलर हेर्नुभयो होला होइन, त्यहाँबाट थाहा पाइहाल्छ। And really I enjoy doing this movie. And कोसिससित first time काम गरेँ, नम्रता, मी एन्ड दिनेश त रेगुलरली छु हामीहरू हरेक मुभीमा। Okay, and with this new artist, like it was a very good experience working with this new artist. And मलाई हमेसा मनपर्छ न्यू आर्टिस्ट, तिनीहरूको पोटेन्सियल, म मान्छेको पोटेन्सियल्स हेर्छु अनि त्यो पोटेन्सियल्सलाई म अघि बुस्ट गर्ने कोसिस गर्छु। त्यो मैले यो फिल्ममा पनि गर्नु कोसिस गरेको छु। एन्ड I hope तपाईँलाई ट्रेलर राम्रो लाग्यो होला एन्ड फिल्मसहरू पनि राम्रो लाग्छ। एन्ड दिनेशले भनेको जस्तै अलिकति राम्रो बनाइदिनु पनि होला if it's good.
Suspense. अब दिनेशले पहिलोचोटि यो प्रयास गरेको छ, दिनेश राउतको काम।
Thank you.
Brand छन्, कोसिसको कोसिस जहाँ जहाँ छ त्यहाँ त्यहाँ प्रशंसा पाएको छ होइन। अब मालाको कुरा आएको छ, अब यसमा थप रूपमा देखिया छ मालाको काम, नभएदेखि खालि गीतमा बढी हेरिन्थ्यो होइन पछिल्लो समय। यता यहाँ सिनमा कुरो छ, अब जमिकाको कुरो भइहाल्यो, अब यता खिच्ने यता खतरा राजेशको नाम आफैमा एउटा ब्रान्ड।